नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सोलुखुम्बुको थामेमा अचानक बाढी आउँदा दर्जनौं घरमा क्षति, सम्भावित कारणबारे स्थानीय अधिकारी भन्छन्।
टासी लाप्चा पासमा पर्ने पोखरीहरू फुटेको अनुमान गरिएको छ।
निजामती कर्मचारीलाई सुरक्षाकर्मी सरह समान तलब दिने आदेशलाई कसरी हेर्न सकिन्छ?
एकातिर भार पर्यो भने एकातिर जाने कर्मचारीहरू पनि त पीडित भए नि। सरकारले अब यसको विकल्प खोज्नुपर्छ कि।
प्राध्यापक भीमदेव भट्टसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठन WHOले एमपक्सलाई अफ्रिका बाहिर फैलिनबाट रोक्ने मामिलामा कोरोना भाइरसको विश्वव्यापी महामारीले सिकाएको पाठ लागू नहुने आशंका गर्दै धनी राष्ट्रहरूले एमपक्सको खोपहरू सञ्चय गरेर राख्न सक्नेमा चिन्ता व्यक्त गरेको छ। एमपक्सलाई लिएर डराउनु पर्ने आवश्यकता नरहेको भन्दै उसले विश्व अघिल्लो गल्ती दोहोर्याउने खतरामा रहेको बताएको हो। WHOले धनी देशहरूलाई आफूसँग भएको स्रोत साधनहरू बाँड्न र खोपको उत्पादन बढाउन सुझाएको छ। अफ्रिका बाहिर स्विडेनमा बिहिबार एमपक्सको नयाँ भेरिएन्ट देखिएको थियो। पाकिस्तानमा पनि एमपक्सको प्रवेश भएको पत्ता लागेको छ। यद्यपि यो घातक प्रकारको हो कि होइन भन्ने स्पष्ट भएको छैन। संयुक्त राष्ट्रसङ्घीय निकायहरूले 6,40,000 भन्दा धेरै बालबालिकालाई पोलियो विरुद्धको खोप दिनका निम्ति गाजामा 2 साताका लागि सङ्घर्ष रोक्न अपील गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO र युनिसेफले यो महिनाको अन्त्यतिर खोप कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको बताएका छन्। गत महिना गाजाका दुई क्षेत्रका वातावरणीय नमुनाहरूमा पोलियो भाइरस फेला परेको थियो। गाजामा युद्धविराम र बन्धकहरूको रिहाईका लागि कतारमा दोस्रो दिनको वार्ता हुन लागेका बेला संयुक्त राष्ट्रसङ्घीय निकायहरूले यस्तो आह्वान गरेका हुन्। थाइल्याण्डकी नयाँ प्रधानमन्त्री पेटोङटान चिनवातले देशलाई नेतृत्व दिनका निम्ति आफूसँग बलियो र अनुभवी समूह हुने बताएकी छन्। संसदले प्रधानमन्त्रीमा पक्का गरेको केही समयपछि बोल्दै उनले थाइल्याण्डलाई अघि बढाउने र सबै नागरिकको जीवनस्तर उकास्ने लक्ष्य लिएको बताइन्। 37 वर्षीय चिनवात थाइल्याण्डको आजसम्मकै कम उमेरकी सरकार प्रमुख हुन्। पेटोङटान सामु सुस्त भएको अर्थतन्त्रलाई उकास्ने र जननिर्वाचित सरकारलाई अवरोध पुर्याउँदै आएको त्यहाँको सेनासँगको सम्बन्ध व्यवस्थापन गर्नुपर्ने चुनौती छ। युक्रेनले रुसको कुर्स्क क्षेत्रमा गरिएको आक्रमणको उद्देश्य रुसलाई वार्ताको टेबलमा ल्याउन बाध्य पार्नु रहेको बताएको छ। राष्ट्रपतिका एकजना सल्लाहकार मायहेलो पोदोल्याकले रणनीतिक पराजयले मात्रै निष्पक्ष शान्ति वार्ता सुरु गर्न रुसलाई सहमत गराउन सकिने बताए। किएभले क्राइमियालाई रुससँग जोड्ने पुलमा क्षेप्यास्त्र आक्रमणको दबाव पनि कायम राखेको छ। यसैबीच मस्कोले आफ्ना सैनिकले डोनेट्स्कको अर्को एउटा गाउँ कब्जा गरेको र यो सँगै रणनीतिक महत्त्वको स्थान पोक्रोभ्स नजिकै पुगेको बताएको छ। र संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले बङ्गलादेशमा सरकारलाई हटाउने गरी विद्यार्थीहरूको नेतृत्वमा हालै भएको आन्दोलनलाई दबाउने क्रममा सुरक्षा संयन्त्रले अनावश्यक र मनपरी बल प्रयोग गरेको बलियो सङ्केतहरू देखिएको बताएको छ। एउटा प्रारम्भिक प्रतिवेदनमा त्यस्ता घटनामा गैर न्यायिक हत्या, स्वेच्छाचारी गिरफ्तारी र जबरजस्ती बेपत्ता लगायतका आरोप सामेल रहेको उल्लेख छ। मानवाधिकार प्रमुख फोल्कर टिउर्कले त्यस्ता घटनाका जिम्मेवारहरूलाई जवाफदेही बनाउनुका साथै देशव्यापी पीडामा मलम लगाइनुपर्ने बताए। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिकाको थामे भन्ने ठाउँमा अचानक आएको बाढीले दर्जनौं घरमा क्षति पुर्याएको स्थानीय अधिकारीहरूले बताएका छन्। अचानक बाढी आएपछि स्थानीय अधिकारीहरूले दुधकोशी नदीको तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन अनुरोध गरेका छन्। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले पनि दुधकोशी नदीको तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँतर्फ जान आग्रह गरेको छ। दिउँसो 1:30 बजेतिर आएको बाढी थामे क्षेत्रमा रहेका सबै 55वटा जति घरधुरीमा पसेको एकजना स्थानीय अधिकारीले बीबीसीलाई बताएका छन्। बीबीसीसँग कुरा गर्दै खुम्बु पासाङलामु गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषालले भने,
भर्खरै सुनिए अनुसार यसको सिमानामा पर्ने तिब्बती क्षेत्रमा दिउँसो 4.4 रेक्टर स्केलको भूकम्प गएको। त्यो भूकम्पको धक्काले गर्दा टासी लाप्चा पासमा पर्ने पोखरीहरू फुटेको अनुमान गरिएको छ। करिब 1:25 बजेतिर थामे क्षेत्रमा एक्कासी चाहिँ बाढी आयो।
अचानक बाढी आएको अवस्था हो।
अहिलेसम्म भौतिक र मानवीय क्षतिको विवरण के छ?
अहिलेसम्म एकजना व्यक्ति त्यहाँको विद्यालयमा फसिरहेको भन्ने अपुष्ट समाचार प्राप्त भएको छ। 7जना व्यक्तिहरूको सुरक्षाकर्मीले उद्धार गरिसकेको अवस्था छ। मानवीय क्षतिको कुनै विवरण प्राप्त भएको छैन।
भौतिक क्षतितर्फ?
अब मानवीय क्षति नभएको भन्ने नै बुझिएको छ। भौतिकतर्फ त्यो बस्तीमा रहेका 15वटा भौतिक संरचनाहरू, एउटा विद्यालयको होस्टल, एउटा स्वास्थ्य क्लिनिक, 5वटा होटल, 7वटा घरहरू पूर्ण रूपमा बगिसकेका छन्। कटान कार्य अहिले पनि सानोतिनो रूपमा कटान भइरहेको छ र त्यो बहाव क्षेत्रमा पर्ने यो गाउँपालिकाका थुप्रै भौतिक संरचनाहरूमा व्यापक क्षति पुगेको र अरबौंभन्दा बढीको भौतिक संरचनाहरू धनमाल नष्ट भएको भन्ने चाहिँ विवरण प्राप्त भएको छ।
अब अन्त्यमा राहत तथा उद्धारका लागि के कस्ता प्रयासहरू भइरहेका छन्?
आज सुरक्षाकर्मी, स्थानीय बासिन्दा र अन्य सङ्घ संस्था साथीहरू, जनप्रतिनिधिहरूबाट सामान्य उद्धारका कुराहरू भइसकेका छन् र थप उद्धारका लागि हामीले काठमाडौँबाट हेलिकप्टर मार्फत भोलि बिहानैदेखि थप उद्धारका कार्यहरू, राहत र पुनर्स्थापनाका कार्यहरूलाई अगाडि बढाउनेछौँ। अब मानवीय रूपमा थप केही नभएमा मानवीय क्षति हुने छैन र अब हामी राहत र पुनर्स्थापनामा हाम्रो ध्यान चाहिँ केन्द्रित हुनेछ।
खुम्बु पासाङलामु गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषाल साथी गनी अन्सारीसँग कुरा गर्दै। जलवायु परिवर्तनका कारण नेपालका पनि हिमतालहरू फुट्ने जोखिम बढ्दै गएको वैज्ञानिकहरूले बताउँदै आएका छन्। अर्को विषय, मर्यादा क्रममा समान रहेका प्रहरी र सेनाका अधिकारीहरूको भन्दा निजामतीका सहसचिव, उपसचिव र शाखा अधिकृतको तलब कम भएको भन्दै परेको रिटमा सर्वोच्च अदालतले तलब समान गराउन आदेश दिएसँगै त्यसको व्यवस्था मिलाउन सरकारलाई गाह्रो भइरहेको विवरण आएका छन्। महँगी बढ्दै जाँदा अहिले निजामती कर्मचारीले पाउँदै आएको तलबले घर धान्ने कठिन हुने गरेको गुनासा पनि थुप्रै सुनिने गरेको छ। यसै सन्दर्भमा हामीले प्राध्यापक तथा लोकसेवा आयोगका पूर्व सदस्य भीमदेव भट्टलाई सम्पर्क गरी सर्वोच्चले दिएको आदेशलाई कसरी हेर्न सकिन्छ भनेर सोधेका छौँ।
सरकारी स्तरमै एउटा सेक्सन र अर्को सेक्सनको चाहिँ यसरी भिन्न गर्दाखेरि चाहिँ नि अलिकति विरोधाभास आउँछ। तसर्थ एकरूपता गर्नु उपयुक्त देखेकै हुनाले नै सर्वोच्च अदालतले यो निर्णय सुनाएको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। यो निर्णय स्वाभाविक, वास्तविक र चाहिँ समसामयिक छ।
सरकारलाई भार पनि त उत्तिकै पर्छ होला नि अब, होइन?
होइन, भार पर्छ भनेर चाहिँ यो असमानता कहिलेसम्म राखिराख्ने भन्ने पनि कुरा आयो अघि। एकातिर भार पर्यो भने एकातिर चाहिँ कर्मचारीहरू पनि त पीडित भए नि। यो समानता गर्नुपर्छ। हेर्नु, त्यसमा अब भार पर्छ भन्दाखेरि सरकारले अब यसको विकल्प खोज्नुपर्छ कि सरकारलाई चाहिँ नि धेरै गाह्रो छ। मैले देखेकोमा अघि यो जस्तो अहिले हाम्रो शासकीय स्वरूप छ, जस्तो हाम्रो राज्यको संरचना बनाएको छौँ, त्यो नै हामीहरूको लागि एउटा गल्ती निर्णय जस्तो लाग्छ मलाई। अलिकता हामीले चाहिँ राज्यको संरचनामा जुन तीन तह राख्यौँ, त्यसले गर्दाखेरि सङ्घ, प्रदेश र चाहिँ स्थानीय तहमा जुन एउटा स्ट्रक्चरहरू बनायौँ नि हामीले, त्यसले गर्दाखेरि राज्यको चाहिँ खर्च अनावश्यक किसिमले बढेर गयो। सबैलाई सन्तुष्ट पार्नुपर्छ भनेर मन्त्री थप्दै जाने, अनि जाने गाडी किन्दै जाने, सुविधा लिँदै जाने, मिटिङ भत्ता लिँदै जाने, त्यस्तो मात्रै गर्यो भने त जनताले पाउने सेवामा त चाहिँ त समस्या आउँछ नि। बोकाले गधाको भारी बोक्न सक्दैन भने जस्तै यो हामीले उचाल्नै नसक्ने लोड हामीले उचालेको हुनाले पनि यो यस्तो प्रतिफलेको हो कि जस्तो लाग्छ।
यो सुरक्षाकर्मीको हकमा चाहिँ समान ओहदामा पनि बढी तलब दिनुको कारण चाहिँ उनीहरूको खटाई लगायत जस्तो खालको चुनौती उनीहरूलाई हुन्छ, त्यो कारणले हो कि?
होइन, त्यो पनि हो, अलिकता मोटिभेसन दिनुको लागि पनि होला। हेर्नुहोस्, पहिला तपाईँ पञ्चायत कालमा पनि यो प्राविधिक कर्मचारी र साधारण कर्मचारीहरूको तलबमा भिन्नता थियो कि 200-300 रुपियाँ अलिक थपेको थियो प्राविधिकहरूलाई। अनि पछि उनीहरूलाई के भन्न लाग्यो भन्दाखेरि यिनीहरू त डेभलपमेन्टमा त घुस पनि यिनीहरू नै खाने, तलब भत्ता पनि यिनीहरू नै लिने आदि इत्यादि भन्ने प्रश्न उठ्यो। अनि पछि त्यो ल उसो हुँदैन, बराबरै गर्ने भनेर गर्यो। अब अहिले पनि भन्नुहोस् न, अब अहिले दिएको तलब भत्ता यति थोरै छ कि यसले दुईजनाको परिवार पाल्न पनि कठिन छ कि त्यो तपाईँ हामीले सबैले थाहा पाएकै कुरा हो। जिम्मेवारी छ, थप काम गर्नुपर्छ, त्यो त हो, तर त्यो पेसामा गएपछि त्यो काम गर्छु भनेर आएको हो नि त।
तर यसले अतिरिक्त काम गर्यो, यसले विशेष जिम्मेवारीको काम गरे हुनाले यसलाई बढी दिनुपर्छ भनेर भन्नै लाग्यो भने सबैले त्यो माग गर्छन्। हवाईजहाज उडाउनेले भन्ला मैले यत्रो रिस्क लिएर उडाएको छ मलाई बढ्ता देऊ भन्ला, अर्कोले अर्को कुरा भन्ला।
अरू सेवा अब राष्ट्र ब्याङ्क भयो अथवा यो संस्थानहरू जुन छन् त्यसमा त अहिले पनि निजामती कर्मचारीले भन्दा बढी तलब पाउँछन् समान पदमा हुँदा।
यस्तो छ भन्दाखेरि उनीहरूको क्षमता बढी छ, हाम्रो क्षमता छैन। उनीहरूको सङ्ख्या थोरै छ, हाम्रो सङ्ख्या धेरै छ। हामीले राजस्व उठाउन सकिरहेका छैनौँ, उनीहरूले त राजस्व उठाउँछन् नि। उनीहरूको रेभेन्यू बढी भएको हुनाले पनि उनीहरूले दिन सकिरहेछन्। अब हाम्रो त अहिले रेभेन्यू त्यस्तो छैन। हेर्नुहोस्, यो बजेट मात्रै हामीले हेर्नुभयो भने 18 खर्बको बजेटमा 11 खर्ब चाहिन्छ चाहिँ हामीहरू चाहिँ पुँजी साधारण खर्च गर्छौँ, अनि पुँजीगत खर्च 3 खर्ब 52 अर्ब गर्छौँ, वित्तीय व्यवस्थापनमा खर्ब 67 अर्ब। यो पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापनमा हामी बढी खर्च गरिरहेछौँ। हाम्रो सरकारलाई परोक्ष ढङ्गले कति लोड परिराखेको छ भन्ने कुरा यसरी पनि यो आँकडाले पनि देखाउँछ क्या। हाम्रो डेभलपमेन्टलाई जति जति गर्नुपर्ने हो त्योभन्दा बढ्ता त अहिले हामीले इन्ट्रेस्ट तिरिराखेका छौँ र पनि हामीले वर्ल्ड ब्याङ्कहरू, आइएमएफ यताउताबाट लिने ऋणहरू बढाउँदै गइरहेछौँ प्रति वर्ष। त्यसले त हामीलाई भोलि च्यापेर हामीलाई त कामै गर्न नसक्ने अवस्थामा पुर्याउन सक्छ, श्रीलङ्काको अथवा अर्कोको अवस्थामा पुर्याउन सक्छ कि। त्यसै कारण हामीले धेरै विचार गर्नुपर्छ अगाडि बढ्ने बेलामा हामीले कति ऋण लिने, कति चाहिँ तलब बढाउने, कति के गर्ने भन्ने बारेमा सोच्नुपर्छ।
अन्तिममा जस्तो यो सर्वोच्चको आदेश पनि मान्ने र सरकारलाई पनि धान्न सकिने गरी उपाय चाहिँ के हुन सक्ला?
सर्वप्रथम त कहाँ कहाँ खर्च कम गर्न सकिन्छ भनेर अहिले हेर्नुहोस् त, कर्मचारीहरू ट्रान्सफरमा कति डिएटिए खर्च भइरहेको छ त्यो तपाईँले बुझ्ने आँकडा सुझ्नुभयो भने जिब्रो टोक्नुपर्ने अवस्था आउँछ। दोस्रो कुरो के छ भन्नलाई त्यो राजस्व चुहावट रोकथाम गर्ने र त्यसलाई चाहिँ प्रमोट गर्ने कसरी हो भन्ने बारेमा चाहिँ अलि बढी एउटा सरकार सतर्क हुनुपर्छ। त्यस्तै गरिकन भ्रष्टाचारमा पनि बढेर गइरहेछ। संविधान संशोधनको सिलसिलामा यो शासकीय स्वरूप र राज्यको संरचनाको बारेमा पनि गहिरिएर रिथिङ्क गर्नु, आवेशमा आएर होइन हामीले के पायौँ र के गुमायौँ भन्ने होइन कि हामीले के ग्रहण गर्न सक्छौँ भन्ने बारेमा र जनतालाई के दिन सक्छौँ भन्ने हेतुले यो अनुशासनका साथ हामीले यो निर्णय लिन जरुरी छ जस्तो मलाई लाग्छ।
उनी थिए प्राध्यापक तथा लोकसेवा आयोगका पूर्व सदस्य भीमदेव भट्ट। अब अन्तिममा देश बाहिरको एउटा खबर। विश्व स्वास्थ्य संगठनले विश्वका धनी देशहरूलाई हाल प्रकोपका रूपमा एमपक्स देखिएका देशहरूमा एमपक्सको उपचार र खोप उपलब्ध गराउन आह्वान गरेको छ। धनी देशहरूले खोप एकट्ठा गरेर राख्ने चिन्ता व्यक्त गर्दै डब्ल्युएचओले यस्तो आह्वान गरेको हो। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले एमपक्सलाई लिएर विगतमा जस्तै खोपबारे गल्ती दोहोर्याउने खतरा रहेको तर आत्तिनुपर्ने अवस्था भने नरहेको जनाएको छ। एमपक्सको नयाँ भेरिएन्टबाट प्रजातान्त्रिक गणतन्त्र कंगोमा सयौं मानिसको ज्यान गइसकेको छ भने अफ्रिकाका 15 देशमा यो फैलिसकेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले एमपक्सको प्रकोपलाई विश्वव्यापी जनस्वास्थ्य संकट भनेर घोषणा गरिसकेको छ। डब्ल्युएचओका प्रमुख टेड्रोस एडहानम गेब्रायसेसले एमपक्स अफ्रिका र त्योभन्दा पर विस्तार हुन सक्ने सम्भावना ज्यादै चिन्ताको विषय भएको बताउँदै आएका छन्। यसले रुगाखोकी जस्तो लक्षण देखाउँछ, छालामा चोट देखा पर्छ र यो ज्यादै घातक हुन सक्छ। 100वटा एमपक्सका घटना मध्ये 4 जनाको ज्यान गएको बताइन्छ। एमपक्सका दुईवटा मुख्य प्रकारहरू छन्, त्यसमा क्लोड 1 र क्लोड 2 पर्छन्। यसअघि सन् 2022मा पनि एमपक्सलाई जनस्वास्थ्य संकटका रूपमा घोषणा गरिएको थियो। कम घातक ठानिने क्लोड 2 प्रकारको भेरिएन्टका कारण त्यस्तो गर्नु परेको थियो, तर अहिले त्योभन्दा धेरै घातक क्लोड 1 भेरिएन्ट देखा परेको छ। त्यसले विगतमा प्रकोप देखिँदा बिरामी पर्ने मध्ये 10% ज्यान लिइसकेको छ र यो बढ्दो क्रममा छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।